सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। आज हामी विज्ञान र प्रविधिबाट आजसम्म सोधिएका सम्पूर्ण प्रश्न र सम्भाव्यता अत्यधिक बोकेका महत्त्वपूर्ण प्रश्नहरूलाई लिएर आएका छौँ। सुरु गरौँ आजको कक्षा। पहिलो प्रश्न, ज्यामितीय राक्षसको उपनामले चिनिने वैज्ञानिक को हुन्? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। ज्यामितीय राक्षसको उपनामले चिनिने वैज्ञानिक को हुन् भन्ने प्रश्न तपाईहरुले चाहिँ यसको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईको चाहिँ सही उत्तरतर्फ लागौँ हामी। आर्किमिडिज हुन् भन्ने बुझ्नुहोला। त्यसपछि दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार कसले गरेका हुन्? दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार कसले गरेका हुन्? ग्यालिलियोले गरेका हुन्। मेरो भौतिक शरीर नष्ट गरे पनि म बुद्धि र विवेकलाई आफैसँग लाँदैछु भन्ने वैज्ञानिक को हुन्? आर्किमिडिज। तलका मध्ये कुन आविष्कार आर्किमिडिजको होइन? तलका मध्ये कुन आविष्कार आर्किमिडिजको होइन? निकै महत्त्वपूर्ण प्रश्न। त यहाँ विकल्प तपाईको अगाडि छन् ऐना, भित्तेघडी, पाइको मान, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका। सही उत्तर तपाईहरूले पहिल्याउनु पर्ने हुन्छ। परीक्षामा जानुभन्दा पहिला यी सम्पूर्ण प्रश्नहरूलाई याद गरेर जानुहोला साथीहरू। विज्ञान र प्रविधिबाट सोधिएका र सोध्ने सम्भाव्यता अत्यधिक बोकेका प्रश्नहरू आज हामी सम्पूर्ण प्रस्तुत गर्नेछौँ, याद गर्नुहोला। सही उत्तर भित्ते घडी। खको भित्ते घडी चाहिँ आर्किमिडिजको आविष्कार होइन, यो चाहिँ ग्यालिलियोको आविष्कार हो है। अर्को निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, चन्द्रमाको आफ्नो प्रकाश छैन भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? चन्द्रमाको आफ्नो प्रकाश छैन भनी पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने निकै महत्त्वपूर्ण प्रश्न तपाई सामु आएको छ। सही उत्तर कमेन्ट गर्नुहोला साथीहरू। ग्यालिलियो। अगाडि बढौँ। तलका मध्ये कुन भनाइ गलत छ? यसरी पनि प्रश्न सोध्ने गर्छ। तलका मध्ये कुन भनाइ गलत छ? शनि ग्रहलाई अण्डाकार घेराले घेरेको भनी पत्ता लगाउने ग्यालिलियो हुन् भनेको छ। यो जोडा। प्रकाशमा सात रङ हुन्छन् न्युटन। आणविक सिद्धान्त जोन डाल्टन। डाइनोमोको आविष्कार डार्विन। यो चारवटामा कुन चाहिँ विकल्प बेठिक छ, गलत छ, त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। कमेन्ट गर्नुहोला साथीहरू। तपाईँले पत्ता लगाइसक्नु पनि भयो होला। सही उत्तर कुन हो त साथीहरू? उत्तर घ गलत छ। डाइनामोको आविष्कार माइकल फराडेले गरेका हुन् भन्ने कुरा बुझ्नुहोला। अर्को निकै महत्त्वपूर्ण प्रश्न, डाइनामाइटको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अब यहाँ डाइनामोको आविष्कार त माइकल फराडेले गरे भने डाइनामाइटको आविष्कार गर्ने वैज्ञानिक को हुन् भन्ने अबको प्रश्न। बर्नहार्ड नोबेल हुन्। बर्नहार्ड नोबेल हुन्। यिनकै सम्पत्ति कोषमा राखी 1901 देखि 5 विधामा नोबेल पुरस्कार दिन थालियो र 1969बाट अर्थशास्त्र थपेर 6 विधामा अहिले नोबेल पुरस्कार दिने गरिएको छ। अर्को निकै महत्त्वपूर्ण प्रश्न, प्रिन्सिपिया पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रिन्सिपिया पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? सही उत्तर sir Isaac Newton. Sir Isaac Newton. अगाडि बढाउँ साथीहरू। पदार्थको सबैभन्दा सानो अविभाज्य कण परमाणु इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हो भनी पत्ता लगाउने वैज्ञानिक को हुन्?
निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ जोन डाल्टन। जोन डाल्टनको नाम याद गर्नुहोस्। अर्को निकै महत्त्वपूर्ण प्रश्न, सर आइज्याक न्युटनले गुरुत्वाकर्षणको विश्वव्यापी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अब यो गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी अवधारणा सिद्धान्तको प्रतिपादन सर आइज्याक न्युटनले कहिले गरेका हुन् त साथीहरू? सन् 1687मा। सन् 1687मा। अर्को प्रश्न, प्रिन्स अफ एक्सपेरिमेन्टका रूपमा चिनिने वैज्ञानिक को हुन्? ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। प्रिन्स अफ एक्सपेरिमेन्टका रूपमा चिनिने वैज्ञानिक को हुन् त साथीहरू? माइकल फराडे। माइकल फराडेको नाम अथवा फेराडेको नाम याद गर्नुहोस्। अर्को निकै महत्त्वपूर्ण प्रश्न, आधुनिक भौतिक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? ल भन्नुहोस् साथीहरू, आधुनिक भौतिक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त? जोन डाल्टनलाई। जोन डाल्टनलाई आधुनिक भौतिक विज्ञानका पिता भनेर चिन्ने गरिन्छ। अगाडि बढौँ। तलका मध्ये कुन आविष्कार माइकल फेराडेको होइन? कुन चाहिँ माइकल फेराडेको आविष्कार होइन त्यो चाहिँ हामीले खोज्नुपर्नेछ। विकल्प हेरौँ पहिला। ग्रामोफोनको आविष्कार, विद्युत जेनेरेटरको आविष्कार, पानी तान्ने काममा प्रयोग हुने मोटरको आविष्कार, चिम्नीको आविष्कार। यीमध्ये कुन आविष्कार माइकल फेराडेको होइन भन्ने प्रश्न हो साथीहरू। सही उत्तर तपाईहरुले अनुमान गरिसक्नुभयो होला, कमेन्ट गर्नुहोला साथीहरूले। अब सही उत्तरतर्फ लागौँ। उत्तर क ग्रामोफोन। ग्रामोफोन चाहिँ माइकल फेराडेको आविष्कार होइन, यो चाहिँ थोमस अल्भा एडिसन, थोमस अल्भा एडिसनको आविष्कार हो ग्रामोफोन। अगाडि बढौँ। डार्विनले विकासवादी सिद्धान्त प्रतिपादन गर्न कति वर्ष लगाएका थिए? निकै महत्त्वपूर्ण प्रश्न। डार्विनले विकासवादी सिद्धान्त प्रतिपादन गर्न कति वर्ष खर्च गरेका अथवा कति वर्ष लगाएका थिए भन्ने प्रश्न हो। सही उत्तरतर्फ लागौँ। 20 वर्ष। कति वर्ष? 20 वर्ष। अर्को निकै महत्त्वपूर्ण प्रश्न यहाँ अगाडि आइसकेको छ तपाईँको। मानव जातिको पुर्खा बाँदर हो भनी ठोकुवा गर्ने वैज्ञानिक को हुन्? बाँदर नै हो हाम्रो पुर्खा भनेर ठोकुवा गर्ने वैज्ञानिक को हुन् त भन्ने कुरा आयो। डार्विन नै हुन्। यो प्रश्नको उत्तर पनि याद गर्नुहोला। डार्विनले नै मानव जातिको पुर्खा बाँदर नै हो भनी ठोकुवा गरेका थिए। अर्को निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनको सिद्धान्त तलका मध्ये कुन हो? अब यहाँ कुन हो भन्ने आएको छ। विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनको सिद्धान्त तलका मध्ये कुन हो? अब हामीले यहाँ अल्बर्ट आइन्स्टाइनको सिद्धान्त खोज्नुपर्ने हो। आणविक सिद्धान्त हो कि सापेक्षताको सिद्धान्त हो कि विकासवादी सिद्धान्त हो कि उत्तोलकको सिद्धान्त हो? यो चारवटा मध्ये अल्बर्ट आइन्स्टाइनको सिद्धान्त, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनको सिद्धान्त कुन हो? साथीहरूले कमेन्ट गर्नुहोस् सही उत्तर कुन हो यसको। यी निकै महत्त्वपूर्ण प्रश्न, आजसम्म सबै सोधिएका प्रश्नहरूलाई समेटिएको छ र सोध्न उच्च सम्भाव्यता बोकेका प्रश्नलाई पनि यहाँ प्रस्तुत गरिएको छ। त्यसकारणले परीक्षा दिनुभन्दा पहिला यी सम्पूर्ण प्रश्नहरूलाई याद गरेर मात्रै जानुहोला। उत्तर ख सापेक्षताको सिद्धान्त चाहिँ कसको हो त? अल्बर्ट आइन्स्टाइनको हो। बाँकी यो आणविक सिद्धान्त डाल्टनको हो, आणविक सिद्धान्त डाल्टनको हो। उत्तोलकको सिद्धान्त आर्किमिडिसको हो। हामीलाई थाहा छ विकासवादी सिद्धान्त डार्विनको हो भन्ने। अर्को प्रश्न, वैज्ञानिक लुई पाश्चरको आविष्कार तलका मध्ये कुन हो? अब यहाँ वैज्ञानिक चाहिँ लुई पाश्चरको चाहिँ आविष्कार तलका मध्ये कुन हो त? पहिला यहाँ विकल्प हेरिहालौँ। रेबिज रोग विरुद्धको खोप, ठेउला हैजा जस्ता सङ्क्रामक रोग विरुद्धको खोप, क्षयरोगको औषधि, ब्याक्टेरिया नष्ट गर्ने विधि। अब यसमध्ये वैज्ञानिक लुई पाश्चरको आविष्कार चाहिँ कुन हो त भन्ने प्रश्न हो। प्रश्न राम्रोसँग बुझ्नुहोला, विकल्पलाई निहाल्नुहोस् र सही उत्तर कमेन्ट गर्नुहोस्। तपाईलाई के लाग्छ? यी सम्पूर्ण तपाईँको चाहिँ चारवटै विकल्पहरू ठिक छन् जस्तो लाग्छ? माथिका सबै ठिक छन्, यी सबै आविष्कार लुई पाश्चरकै हुन् भन्ने याद गर्नुहोस्। वैज्ञानिकहरूका पिता भनेर कुन वैज्ञानिकलाई चिन्ने गरिन्छ? वैज्ञानिकहरूका पिता हैन त, वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर कुन वैज्ञानिकलाई चिन्ने गरिन्छ त भन्ने कुरा हो। त Thomas Alva Edison, Thomas Alva एडिसनलाई वैज्ञानिकहरूका पिता भन्ने गरिन्छ। आफ्नो नाम आफै बिर्सने पनि थोमस अल्भा एडिसन नै हुन् भन्ने कुरा याद गर्नुहोला साथीहरू। तलका मध्ये कुन आविष्कार थोमस अल्भा एडिसनको होइन? अब यहाँ होइन भन्ने आएको छ, विचार गर्नुहोस्। क प्रोजेक्टर, ख चलचित्र क्यामेरा, चलचित्रको क्यामेरा, तार बिनाको टेलिग्राफ, आधुनिक टेलिफोन प्रविधिको विकास। ल भन्नुहोस्, यो चारवटा विकल्पहरूमा कुन विकल्प चाहिँ थोमस अल्भा एडिसनको होइन, बाँकी तीनटा चाहिँ हुन्? सही उत्तर कुन हो साथीहरू? कमेन्ट गर्नुहोस्। उत्तर ग चाहिँ होइन, तार बिनाको टेलिग्राफ चाहिँ मार्कोनीको आविष्कार हो, मार्कोनीको आविष्कार हो तार बिनाको टेलिग्राफ भने बाँकी प्रोजेक्टर, चलचित्र क्यामेरा, आधुनिक टेलिफोन प्रविधिको विकास चाहिँ थोमस अल्भा एडिसनकै आविष्कार हुन् भनेर याद गर्नुहोस्। अर्को निकै महत्त्वपूर्ण प्रश्न, father of nuclear chemistry, father of nuclear chemistry भनी कुन वैज्ञानिकलाई चिनिन्छ? सही उत्तर अटो हान। अटो हानको नाम याद गर्नुहोस्। अटो हानलाई फादर अफ न्युक्लियर केमिस्ट्री भनी चिन्ने गरिन्छ। निकै महत्त्वपूर्ण अर्को प्रश्न साथीहरू, सर्वप्रथम सौर्यमण्डलको वैज्ञानिक अध्ययन गरी आधुनिक नक्षत्रशास्त्रको स्थापना गर्ने वैज्ञानिक को हुन्? निकै महत्त्वपूर्ण प्रश्न छ। सर्वप्रथम सौर्यमण्डलको वैज्ञानिक अध्ययन गरी आधुनिक नक्षत्रशास्त्रको स्थापना गर्ने वैज्ञानिक को हुन् त साथीहरू? सही उत्तर यसको निकोलस कपर्निकस। निकोलस कपर्निकसको नाम याद गर्नुहोस् साथीहरू। अर्को निकै महत्त्वपूर्ण प्रश्न तपाईँ माझ आएको छ। A brief history of time र black hole and baby universe यी दुईटा कृति कुन वैज्ञानिकका हुन्? हामीले यो पत्ता लगाउनु पर्नेछ। A brief history of time र black hole and baby universe यो दुईटा कृति जुन छन् यी कृति चाहिँ कुन वैज्ञानिकका हुन् त भन्ने प्रश्न हो साथीहरू। उत्तर तपाईहरूले अनुमान गरिसक्नुभयो होला। सही उत्तर यसको के हो त साथीहरू? स्टेफिन विलियम हकिङ है। अपाङ्ग भएर पनि उनले जुन वैज्ञानिक अध्ययन अनुसन्धानमा जुन उचाइ प्राप्त गरे त्यो अविस्मरणीय छ। Stephen William Hawking. Father of geometry, father of geometry भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? निकै महत्त्वपूर्ण प्रश्न। फादर अफ जियोमेट्री भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त साथीहरू? युक्लिड, युक्लिडलाई चिनिन्छ। नाम याद गर्नुहोस्, फादर अफ जियोमेट्री युक्लिड। अर्को निकै महत्त्वपूर्ण प्रश्न, तलका मध्ये कुन जोडा ठिक छैन? कुन जोडा ठिक छैन? क साइकल मेकमिलन, ख एफएम रेडियो आर्मस्ट्रङ, गमा अक्सिजन जे प्रिस्टले, घ टेलिफोन वाटरम्यान। ल भन्नुहोस्, कुन विकल्प अथवा कुन जोडा चाहिँ यहाँ बेठिक छ, गलत छ त्यो तपाईहरुले छुट्याउनु पर्ने हुन्छ। अनुमान तपाईहरुले गरिसक्नुभयो होला, सही उत्तरको मिल्छ मिल्दैन हेर्नु होला साथीहरू, कतिको मिल्यो। उत्तर घ। अब यो टेलिफोनको चाहिँ आविष्कार ग्राहम बेलले गरेका हुन्। वाटरम्यानले चाहिँ फाउन्टेन पेनको चाहिँ आविष्कार गरेका हुन् भन्ने कुरा हामीलाई याद हुनैपर्छ। अगाडि बढौँ। तलका मध्ये कुन आविष्कारको जोडा बेठिक छ? यहाँ तलका मध्ये कुन आविष्कारको जोडा चाहिँ बेठिक छ भन्ने फेरि उस्तै किसिमको प्रश्न, तर विकल्प फरक हुने भए कुन बेठिक छ हेर्नुपर्छ। कमा प्यारासुट, जेभलिन चार्ड, ख टेलिभिजन जोसेफ नियसी, ग एक्सरे मेसिन रोएन्ट जोन, घ रेडियो मार्कोनी। यो चारवटा विकल्पमा कुन चाहिँ बेठिक छ, कुन जोडा ठिक छैन, यो तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। तपाईले उत्तर अनुमान गरिसक्नुभयो होला। सही उत्तरतर्फ लागौँ। उत्तर ख चाहिँ मिलेन। टेलिभिजन तपाईको चाहिँ जेएल बेयर्डले आविष्कार गरेका हुन् भने जोसेफ नियसीले चाहिँ क्यामेराको आविष्कार गरेका हुन्। फेरि चलचित्र क्यामेरा छुट्टै कुरा हो। जेएल बेयर्ड टेलिभिजनको आविष्कारक। अर्को निकै महत्त्वपूर्ण प्रश्न, कम्प्युटरको आविष्कार हर्मन पार्किन्सले गरेका हुन् भने मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? कम्प्युटरको आविष्कार हर्मन पार्किन्सले गरेका हुन् है। फेरि कम्प्युटरका पिता भनेर चार्ल्स बेबिजलाई चिनिन्छ, तर उनले कम्प्युटरको आविष्कार गरेका होइनन् कि उनले अबाकसको आविष्कार गरेका हुन्, त्यसैको विकसित रूप हो भन्ने बुझिन्छ। कम्प्युटरको आविष्कार हर्मन पार्किन्सले गरेका हुन् भने मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? कमेन्ट गर्नुहोस् साथीहरू सही उत्तरको। मार्टिन कुपर, मार्टिन कुपरको नाम याद गर्नुहोस्, हाम्रो मोबाइल फोनका आविष्कारक। फोटोकपी मेसिनको आविष्कार चेस्टर कार्लसनले गरेका हुन्। फोटोकपी मेसिनको आविष्कार चेस्टर कार्लसनले गरेका हुन् भने रेफ्रिजरेटरको आविष्कार कसले गरेका हुन्? ल भन्नुहोस्, रेफ्रिजरेटरको आविष्कार कसले गरेका हुन् साथीहरू? फोटोकपी मेसिनको आविष्कार त चेस्टर कार्लसनले गरेका हुन् भने रेफ्रिजरेटरको आविष्कार कसले गरेका हुन्? ओलिभर। ओलिभरको नाम याद गर्नुहोस्, ओलिभर रेफ्रिजरेटर फ्रिज, जसलाई हामी फ्रिज भन्छौँ सर्टमा। अर्को निकै महत्त्वपूर्ण प्रश्न, अडियोमिटरले ध्वनिको तीव्रता नाप्छ भने ब्यारोमिटरले के नाप्छ? ल भन्नुहोस्, अडियोमिटरले ध्वनिको तीव्रता नाप्ने काम गर्छ भने ब्यारोमिटरले के नाप्ने काम गर्छ भन्ने प्रश्न हो। त सही उत्तर हावाको चाप, हावाको चाप। अगाडि बढौँ। फेदोमिटरले समुद्रको गहिराई नाप्छ भने ल्याक्टोमिटरले के नाप्छ? एकदमै महत्त्वपूर्ण प्रश्न। सम्पूर्ण प्रश्नहरू सोधिएकै प्रश्न हुन्, केही प्रश्नहरू सोध्ने सम्भाव्यता उच्च भएका पनि छन्। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला साथीहरू, हामीसँग जोडिनुहोला। एउटा ठुलो परिवार छ यो परिवारको चाहिँ हिस्सा बन्नुहोला। एउटा लाइक चाहिँ अवश्य गर्नुहोला साथीहरू, सम्पूर्ण साथीहरूले यो गर्नै पर्ने आफ्नो कर्तव्य सम्झेर लाइक गरिदिनु होला। फेदोमिटरले समुद्रको गहिराई नाप्छ भने ल्याक्टोमिटरले के नाप्छ भन्ने प्रश्न हो साथीहरू। त यसको सही उत्तर दुधको शुद्धता, दुधको शुद्धता मापन गर्छ। अर्को निकै महत्त्वपूर्ण प्रश्न, भूकम्प मापक यन्त्रलाई सिस्मोग्राफ भनिन्छ भने विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? एमिटर भनिन्छ। के भनिन्छ? एमिटर भनिन्छ। वर्षाको पानीको मात्रा मापन गर्ने उपकरण रेन गज हो भने पानीको घनत्व नाप्ने उपकरण कुन हो भन्ने प्रश्न छ। निकै महत्त्वपूर्ण प्रश्न। यसको सही उत्तर हाइड्रोमिटर, हाइड्रोमिटर रहेको छ।
अर्को प्रश्न, वंशाणुक्रम सिद्धान्तका प्रतिपादक को हुन् त साथीहरू? ल भन्नुहोस् त, फटाफट भन्नुहोस्, सजिलो प्रश्न छ। वंशाणुक्रम सिद्धान्तका प्रतिपादक को हुन् त साथीहरू? ग्रेगर मेन्डल, ग्रेगर मेन्डल हुन् साथीहरू है। भोलि यहाँ ध्वनि हुनुपर्ने, भोलि भएछ, यो टाइपिङ मिस्टेक। ध्वनिको तीव्रता हुनुपर्ने है। ध्वनिको तीव्रता डेसिबलमा नापिन्छ भने शक्ति केमा नापिन्छ है? ऊर्जा शक्ति केमा नापिन्छ भन्ने प्रश्न हो। त ध्वनिको तीव्रता डेसिबलमा नापिन्छ भने शक्ति केमा नापिन्छ? जुलमा। केमा? जुलमा है। जुल जुलाईमा होइन, जुलमा है, एकै हो यो, महिना होइन, जुन जुलाई होइन, जुल हो। चियामा टेटिन, कफीमा क्याफिन भए झैँ सूर्यमुखीको फुलमा के हुन्छ? कति मजाको प्रश्न छ। चियामा टेटिन, कफीमा क्याफिन भए झैँ सूर्यमुखीको फुलमा के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस् फटाफट, निकै महत्त्वपूर्ण रमाइलो प्रश्न छ। सही उत्तर के हो यसको? यसको सही उत्तर हो सूर्यमुखीको अक्सिन, अक्सिन है। कफीमा क्याफिन है, याद गर्नुहोस् साथीहरू, सूर्यमुखीको फुलमा अक्सिन। कोका कोलामा थियोक्रोमिन, कोका कोलामा थियोक्रोमिन हुन्छ भने दुधको सेतो पदार्थमा के हुन्छ? दुधको सेतो पदार्थमा के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। सही उत्तर तपाईहरुले पहिल्याउनु पर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। त केजिन हुन्छ साथीहरू, के हुन्छ? केजिन। दुधको सेतो पदार्थमा केजिन हुन्छ। हरियो पातमा क्लोरोफिल हुन्छ भने खुर्सानीमा के हुन्छ साथी? ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। हरियो पातमा क्लोरोफिल हुन्छ भने खुर्सानीमा के हुन्छ भन्ने प्रश्न हो। त यसको सही उत्तर क्याप्साइसिन, क्याप्साइसिन, क्याप्साइसिन हुन्छ खुर्सानीमा। अर्को निकै महत्त्वपूर्ण प्रश्न, बायोसेफ्टीसँग सम्बन्धित कार्टजेना प्रोटोकल जारी भएको कार्टजेना सहर कुन देशमा पर्दछ? बायोसेफ्टीसँग सम्बन्धित छ कार्टजेना प्रोटोकल। यो कार्टजेना प्रोटोकल कहाँ भएको थियो त भन्ने प्रश्न हो। त्यो चाहिँ कोलम्बिया देशमा भएको थियो कार्टजेना प्रोटोकल। यसको बारेमा हामीले अध्ययन गरिसकेका छौँ, छुटेको छ भने त्यो क्लास लिनुहोस् योभन्दा अगाडिको। अर्को निकै महत्त्वपूर्ण प्रश्न, मोन्ट्रेक्स रिकर्ड, मोन्ट्रेक्स रिकर्ड केसँग सम्बन्धित छ? ल भन्नुहोस् साथीहरू, मोन्ट्रेक्स रिकर्ड केसँग सम्बन्धित छ? निकै महत्त्वपूर्ण यो प्रश्न। यसको सही उत्तर रामसार सूची, रामसार सूचीसँग सम्बन्धित छ। भियना महासन्धि, भियना महासन्धि र यसको मोन्ट्रियल प्रोटोकलको मुख्य उद्देश्य के हो? एकदमै महत्त्वपूर्ण प्रश्न। भियना महासन्धि र यसको मोन्ट्रियल प्रोटोकलको मुख्य उद्देश्य के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ओजन तहको संरक्षण हो साथीहरू, ओजन तहको संरक्षण गर्नु रहेको छ। अर्को निकै महत्त्वपूर्ण प्रश्न, 1992मा भएको पृथ्वी सम्मेलनमा नभएको एजेन्डा कुन हो? निकै महत्त्वपूर्ण प्रश्न। 1992मा भएको पृथ्वी सम्मेलनमा नभएको एजेन्डा कुन हो? विकल्प हेर्नुहोस्, एजेन्डा 21 जैविक विविधता, ग्लोबल 500, मौसम परिवर्तन। यी चारवटा विकल्पमध्ये कुन चाहिँ एजेन्डा पृथ्वी सम्मेलनको होइन? बाँकी तिनवटा यहाँ पृथ्वी सम्मेलनकै एजेन्डा हुन् जुन पारित भए, महासन्धिका रूपमा विश्वभरि लागू पनि भए। कुन होइन त? विकल्प ग ग्लोबल 500 चाहिँ पृथ्वी सम्मेलनको एजेन्डा होइन। नेपालमा वातावरण संरक्षण ऐन 2076 कहिलेदेखि लागू भएको हो? निकै महत्त्वपूर्ण प्रश्न कि नेपालमा वातावरण संरक्षण ऐन 2076 कहिलेदेखि लागू भएको हो भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न। 2076 कार्तिक 20 गते, कार्तिक 20 गतेलाई याद गर्नुपर्ने हुन्छ।
ओके, आज हामी यति नै अध्ययन गर्नेछौँ। यी महत्त्वपूर्ण प्रश्नहरूलाई याद राख्नुहोला साथीहरू। फेरि चाँडै नै हामी अर्को कक्षा लिएर आउँदैछौँ फरक शीर्षकमा। तपाईँको चाहिँ सम्पूर्ण साथीहरूलाई मैले फेरि अनुरोध गरेँ, सब्सक्राइब गर्नुहोला, लाइक र सेयर पनि गरिदिनुहोला। हस्त, नमस्ते।